हेलो, धन्यवाद छ दुर्गा सरलाई। मैले यो जिम्मेवारी पाएको त धेरै भइसक्यो, तैपनि पूर्ण रूपले फेरि पनि यो जिम्मेवारी म निर्वाह गर्नेछु। मैले केही कुरा लेखेको छु, केही कुरा भन्न गइराखेको छु। अबदेखि साँच्चीकै यो कुरा लागू हुनेछ, लागू गर्नेछु र सबै सर म्यामहरूले सहयोग गर्नुहुनेछ र एक उत्कृष्ट, अनुशासित र एउटा नमुना विद्यालय बनाउन सबैले सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। मैले भन्न गइराखेको छु, मिति 2082 7 महिना 14 शुक्रबार बसेको आदरणीय धर्मराज घरती सरको अध्यक्षतामा बसेको स्टाफ मिटिङमा हाम्रो विद्यालयलाई पूर्ण रूपले समृद्धि, सुशासन, अनुशासन, उत्कृष्ट नतिजासँगै देशकै उत्कृष्ट अब्बल विद्यालय बनाउने निर्णयसँगै मैले पाएको डीआई तथा मोटिभेसन स्पिकरको जिम्मेवारी वहन गर्दै सदैव विद्यालयलाई सफलताको शिखर पुर्याउनको साथै आफ्नो जिम्मेवारी र आफू रहँदासम्म सधैँ आफ्नो कर्तव्यबाट पछि नहटी लाग्नेछु। अब म विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासन के हो त, हामीले सधैँ अनुशासन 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 भन्दै गइराखेका छौँ। अनुशासनको बारेमा थोरैमा केही भन्न गइराखेको छु। मैले सिकेको कुरा, मैले खोजेर लेखेको कुराहरू त्यसलाई तपाईँहरूले ध्यान दिएर सुनिदिनु हुनेछ र यसलाई अनुसरण गरिदिनु हुनेछ भन्ने पूर्ण रूपले आशा लिएको छु। विषय विद्यार्थीको अनुशासनको महत्व के हो त है? सधैँ अनुशासन अनुशासन भन्छौँ, के रहेछ त महत्व है? आदरणीय प्रधानाध्यापकज्यू, मेरा शिक्षक वृन्द मित्रहरू र मेरा प्रिय साथीहरू, शुभ प्रभात। तपाईँहरू मेरो साथीहरू हो, विद्यार्थी होइन कि तपाईँहरू मेरो साथीहरू हो। सबैलाई शुभ प्रभात छ। आज म यहाँ विद्यार्थी अनुशासनको विषयमा केही विचारहरू साझा गर्न आएको छु अथवा भन्न गइराखेको छु। अनुशासन भन्नाले केवल नियमहरू पालना गर्नु मात्रै होइन, यो हाम्रो व्यक्तिगत विकास, सामाजिक उत्तरदायित्व र भविष्यको सफलतासँगै प्रत्यक्ष सम्बन्धित छ। विद्यार्थी जीवनमा हाम्रो भविष्यको आधारशिला हो। यदि हामीले स्कुलमा अनुशासनमा ध्यान दिएनौँ भने मात्र हामी एक जिम्मेवार, इमान्दार र सफल नागरिक बन्न सक्छौँ। अनुशासनले हामीलाई सिकाउँछ कि समयको मूल्य के हो, आफ्नो कर्तव्य र अधिकार कस्तो हुनुपर्छ र अरूको सम्मान कसरी गर्ने है। यो रह्यो। सँगसँगै स्कुलमा अनुशासन पालना गर्नुको केही मुख्य पक्षहरू यस प्रकार छन्, मैले भन्न गइराखेको छु। समयको पालना, सबभन्दा अनुशासन रहनलाई सबभन्दा ठुलो कुरा भनेको समय हो। समयलाई हामीले सदुपयोग गर्न सक्यौँ, समय चिन्यौँ भनेपछि पक्कै पनि हामी के हुन्छौँ त, एउटा असल विद्यार्थी बन्छौँ। विद्यालय तथा कक्षामा समयमा उपस्थित हुने र समय अनुसार गृह कार्य पुरा गर्नु। शिक्षकको सम्मान, शिक्षक हाम्रो मार्गदर्शक हुन्, उहाँहरूको निर्देशन पालना गर्नु हाम्रो कर्तव्य हो। अनि अर्को छ सहकार्य र मित्रता, साथीहरूसँग सहयोगपूर्ण व्यवहार गर्ने, झगडा र अशान्ति बढाउने गतिविधिबाट टाढा रहनु। सरसफाई र वातावरणको सम्मान, विद्यालयको वरिपरि सरसफाई अनुशासन कायम राख्नुपर्ने पनि एउटा के हो, अनुशासनभित्रको जिम्मेवारी रहेको छ। गर्मी छ, थोरै नाच्दिनु होला, मैले आज भन्न गइराखेको छु अलिकति। भाइ बहिनीहरू, अनुशासन केवल नियम मात्र होइन, यो हाम्रो व्यक्तिगत व्यक्तित्व र चरित्र निर्माणको माध्यममा पनि हो। जब हामी अनुशासनमा रहन्छौँ, हामी आफ्नो शिक्षा, स्वास्थ्य र सामाजिक सम्बन्धलाई सुधार्न सक्षम हुन्छौँ। हामीले देख्न सक्छौँ कि अनुशासनले जीवनका सबै क्षेत्रमा सफल दिलाउँछ, चाहे त्यो पढाइ होस्, खेलकुद होस् वा सामाजिक जीवनमा। जीवन अनुशासनमा रहँदा हामी समस्याहरू सामना गर्न तयार हुन्छौँ र निर्णय लिन सक्षम हुन्छौँ। अन्तमा म सबै साथीहरूलाई अथवा विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्दछु, अनुशासनलाई केवल दण्ड वा नियमको रूपमा नहेरी हाम्रो भविष्य निर्माण गर्न माध्यमको रूपमा बुझौँ। हामी सबै मिलेर हाम्रो विद्यालयलाई अनुशासन, शिष्टाचार र सहकार्य उत्कृष्ट उदाहरण बनाऊ। धन्यवाद। सँगसँगै मैले अब आजबाट नियम लागू हुनेहरू सबैलाई एकचोटि छातीमा हात राखिदिनु हुन मैले अनुरोध गरेँ। आजबाट पूर्ण रूपमा कडाइ हुनेछ। सबैले छातीमा हात राख्नु त, सबैजना विद्यार्थी भाइ बहिनीहरू सबैजनाले। यो मेरो अनुरोध र हामी सबैको प्रतिज्ञा, मैले अबदेखि यो गर्नेछु, यो गर्ने छैन भन्ने कुरा हो। तपाईँलाई आफूलाई साँची राखेर, यस निराजनमा आफूलाई साँची राखेर तपाईँले खाँदै गर्नुहुन्छ, यो काम अब तपाईँहरूले पक्कै पनि दोहोऱ्याउनु हुने छैन भन्ने मैले पूर्ण रूपले आशा लिएको छु। र म भन्छु, तपाईँहरू पनि भन्नुहोस्, आज ढिला हुन्छ केही फरक पर्दैन, एउटा हामीले संस्कार सिक्दैछौँ, संस्कार सिक्ने बानी बसालौँ है। ल, कहिले पनि अपशब्द बोल्ने छैन।
अलि जोडले भन्नुहोस्, किन भात खाएर आउनु? तपाईँले छातीमा आदर अनि सानोलाई माया गर्नेछु, गुरुहरूप्रति सधैँ सम्मान गर्नेछु, विद्यालय तथा कक्षा कोठा सधैँ सफा बनाउनेछु, गर्ने छैन, बनाएको नियम कहिले पनि तोड्ने छैन। योभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा, म विद्यालयमा ठिक 9:45 मा प्रवेश गरिसक्नेछु। र अर्को कुरा रह्यो, टिफिनको बेलामा हामी छरपष्ट भइराखेका हुन्छौँ। टिफिनको बिच टाइममा हामी चाहिँ खाजा खाँदैनौँ, जब घन्टी लाग्छ अनि हामी क्यान्टिनमा छिर्छौँ। त्यसको लागि आज अर्को बनेको छ, हाम्रो 1:55 मा घन्टी लाग्छ नि, त्यसको लागि है। टिफिन समयमा 1:58 भित्रमा कक्षा कोठामा प्रवेश गर्नेछु। विद्यालयको सम्पत्ति र पढाइ सामग्री सधैँ संरक्षण र उचित प्रयोग गर्नेछु। परीक्षा वा गृह कार्यमा इमान्दारीपूर्वक गर्नेछु। अनुशासन कायम गर्न, शान्त वातावरण बनाउन सधैँ सहयोग गर्नेछु। पक्का गर्छौँ। यो भनेको मजा कहानीले मैले गरेको यो कुरालाई अलि गाह्रो नमानिकन, असहज नमानिकन लिइदिनु हुनेछ र हाम्रो यस विद्यालयलाई एउटा उत्कृष्ट बनाउन तपाईँहरूले सहयोग गर्नेछ। सँगसँगै मेरो अनुरोध अर्को हाम्रो सर म्यामहरूलाई पनि छ, प्रत्येक दिन एसेम्ब्ली हुँदा अगाडि आइदिनु होला, अप्ठ्यारो नमान्नु होला। तपाईँहरू आउनुभयो भने सहजै रूपमा विद्यार्थीहरू पनि आउनुहुनेछ र यो स्कुललाई, यो विद्यालयलाई विद्यार्थीलाई एउटा संस्कृति सिकाउने, एउटा अनुशासित बनाउने र राम्रो मार्गदर्शनमा लिनलाई हजुरहरूले पूर्ण रूपले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु भन्दै म पनि बिदा हुन्छु। हवस्, धन्यवाद।